हेलो एभ्रिवान है, आज चाहिँ हामी हाम्रो बीएमएलटी को स्टेनिङ टपिकमा छौँ है। स्टेनिङ भनेको हजुरले देखिसक्नु भएको छ है, माइक्रोस्कोपमा यसरी है हाम्रो ग्लास स्लिप लगाएर कुनै हैन ब्याक्टेरिया हामीले हैन सेलको आरबिसी हामीले ब्लड गर्दाखेरि पनि 11 12 मा गरेको हुन्छौँ है। त्यो कुरालाई चाहिँ स्टेनिङ भन्छौँ है। स्टेनिङ मिडिया राख्छौँ अनि त्यसलाई चाहिँ स्टेनिङ भन्छौँ, यसरी थोपा राख्छौँ भनेर भन्न खोजेको है त। यो स्टेनिङ मिडियम चाहिँ के के आधारमा डिफ्रेन्ट हुन्छ हामीले है, त्यो आज हामीले जान्न खोजेको खासमा। र यो मैले पढाइसकेको थिएँ, साउन्ड रेकर्ड नभएर चाहिँ है यो ऊ भएछ क्या अरे, सरस्वती मैले भनिदिन्छु है। अब अर्को भनेको के छ हजुरको भन्दाखेरि माउन्टिङ मिडियम है, के छ माउन्टिङ मिडियम भन्छ है त। माउन्टिङ मिडियम स्टेनिङभन्दा अगाडि पढ्नुपर्ने माउन्टिङ मिडियम जसले चाहिँ के गर्छ स्टेनिङलाई फेसिलिटेट गर्छ भनेको कमन भनेको सोध्छ डेक्स्ट्रोजाइलिन भनेर सम्झिनु, डिपिएक्स भनेर सम्झिनु होला है त। डिपिएक्स चाहिँ कमन हाम्रो माउन्टिङ मिडियम कमनेस्ट कुन हो भन्दाखेरि डिपिएक्स हो भनेर सम्झिनु होला है त। अब स्टेनिङ छ, स्टेनिङमा कमनली युज कुन हो सोध्यो भने हेमेटो भनेको हामी आरबिसी हेमेटो भनेर सम्झिनु होला। कमनली भनेपछि हेमेटोजाइलिन इओसिन है। र फ्याटको लागि कुन हुन्छ सोध्यो भने ओइल रेड है। ओइल भनेको के हो त फ्याट चिल्लो हो, त्यही भएर। स्टेन फर ग्लाइकोजेन भनेको छ, ग्लाइकोजेनको स्टेन के हो भनेर सोध्यो भने के बुझ्नु होला पास है। पास चाहिँ के हो ग्लाइकोजेनको स्ट्रन हो भनेर सुन्नु होला है त। अब अमाइलोड छ, अमाइलोडको भनेको कङ्गो रेड, बारबडी भनेको एसिटोअर्किन र क्रास्टल भोइलेट एसिटेट भन्छौँ। क्रास्टल भोइलेट एसिटेट भनेको हेलिकोब्याक्टर पाइलोरी है। र यही सँगसँगै हाम्रो म्यासन्स ट्राइकम स्ट्यान्ड भनेर हामी थियौँ है, यतिसम्म हाम्रो साउन्ड भएको थिएन, त्यही भएर म्यासन्स ट्राइकम स्ट्यान्ड भनेको के त है, म्यासन ट्राइकम स्ट्यान्ड भनेको के भन्दाखेरि म्यासन ट्राइकम स्ट्यान्डले चाहिँ कोलाजिन फाइबर र मसल है, कोलाजिन फाइबर र मसल, कोलाजिन फाइबर र मसल भनेको हाम्रो म्यासन ट्राइकम स्ट्यान्ड है। म्यासन ट्राइकम स्ट्यान्डले चाहिँ के गर्छ कोलाजिन फाइबर र मसललाई स्टेनिङ गर्नको लागि हामीले यो युज गर्छौँ है। यो एकदम इम्पोर्टेन्ट छ है, यो एकदमै इम्पोर्टेन्ट छ, त्यो भएर नबिर्सिनु होला है। र यस्तै गरेर है भन्जिसन भन्ने छ, भन्जिसन पनि हाम्रो के को लागि युज हुन्छ ग्लाइकोजेनको लागि युज हुन्छ भनेर अलिअलि है, अलिअलि हजुरले जान्नुपर्छ है त। अब यसमा अर्को स्टेनिङको तरिकाले है हेमेटोजाइलिन हामीलाई भयो है, नर्मल्ली राइपनिङको कुराहरू पनि सोध्छ है। अर्को के सोधेको छ त भन्दाखेरि न्युट्रल पनि भयो। यति कुराहरू चाहिँ हजुरले स्टेनिङमा यति कुरा चाहिँ याद राख्नु होला है त, स्टेनिङको लागि यति कुरा याद राख्नु होला। अब चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि ब्लुइङ एजेन्ट है त। ब्लुइङ एजेन्ट है मजाले सर हेर्दा हुन्छ है, मैले त्यो साउन्ड भइसकेको थियो 5-10 मिनटको भिडियो, त्यो भएर मैले अगाडि सर भनिदिएको छु है लेखेको कुरा। अब ब्लुइङ एजेन्ट छ है त। ब्लुइङ एजेन्ट भनेको के हो खासमा होइन, कसरी युज हुन्छ है, यी कुराहरू अलिअलि हेरौँ है। अलिअलि ब्लुइङ एजेन्टको बारेमा हामीले हेर्छौँ है त। के हो त ब्लुइङ एजेन्ट भनेको के हो, फर्स्ट कुरो त्यो बुझौँ है। ब्लुइङ एजेन्ट भनेको नर्मल्ली है, ब्लुइङ एजेन्ट भनेको के त भन्दाखेरि जसले चाहिँ है नर्मल्ली के को लागि युज हुन्छ भन्दाखेरि जुन हाम्रो स्टेन बनाउँदाखेरि एउटा स्ट्रक्चरिटी अथवा स्ट्रक्चर कम्पोनेन्टी दिनको लागि चाहिँ ब्लुइङ एजेन्ट युज हुन्छ है। यसबाट सोध्छ के त भन्नुहुन्छ भने यसबाट सोध्ने भनेको हाम्रो ब्लुइङ एजेन्टबाट सोध्ने भनेको के के हो त, नर्मल्ली कहिलेकाहीँ अप्सन राखेर हजुरलाई सोधिदिन सक्छ है, अरू केही धेरै इम्पोर्टेन्ट छैन। यसमा के के हुन्छ नाम चाहिँ एटलिस्ट याद गरिदिनु होला। स्कट ट्याप वाटर है, स्कट ट्याप वाटर। अर्को के छ भन्दाखेरि स्कट ट्याप वाटर भयो है, यो याद गर्नु पर्यो। अर्को चाहिँ एमोनिया वाटर, एमोनिया वाटर। अर्को भनेको के छ हाम्रो Scott tap water, ammonia water, lithium carbonate. अर्को चाहिँ एमोनियम हाइड्रोक्साइड है, एमोनियम हाइड्रोक्साइड। यिनीहरू चाहिँ के हो नर्मल्ली ब्लुइङ एजेन्ट हो which are use in histopathology है त। यति कुरोहरू याद गर्नु होला, मैले ब्लुइङ एजेन्ट साइडमा राख्दा पनि छु है त। अब यसपछि आउँछ हामी स्टेन है, जुन हामीले माथि पढिसक्यौँ है, स्टेनिङ हामीले पढिसक्यौँ, नर्मल्ली माथि नै हामीले पढिसकेका छौँ, तर स्क्यानिङ हामीले पढिसक्यौँ, तर पनि हामीले नर्मली एकचोटि फेरि है स्टेनिङ के कसरी हुन्छ भन्ने कुरो, क्रास्टल भोइलेट छ, आयोडिनको कुरा छ, एल्कोहलको कुरा छ है, यिनीहरू नै हामीले कसरी गर्ने के गर्ने भनेर चाहिँ हेर्छौँ है त। है सबै माथि पढिसकेका छौँ है, मैले पिक्चरियल रिप्रेजेन्टेसनको लागि तल राखिदिएको थिएँ है। अब आउँछ हाम्रो साइटोसेन्ट्रिफ्युज भनेर है त। के आउँछ साइटोसेन्ट्रिफ्युज है, साइटोसेन्ट्रिफ्युज आउँछ। साइटोसेन्ट्रिफ्युज भन्दा अगाडि एउटा टपिक हाम्रो के छ भन्दाखेरि साइटोलोजी है, के छ साइटोलोजी है, त्यो चाहिँ एकचोटि हेरौँ है त। साइटोलोजी एकदम इम्पोर्टेन्ट टपिक छ है, नबिर्सिनु होला है त। साइटोलोजी चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ है। साइटोलोजी, साइटो हजुरले बुझिसक्नुभयो होला मैले के लेख्न खोजिरहेको भनेर। साइटोलोजी है त, साइटोलोजी एकदम इम्पोर्टेन्ट छ, किन भन्दाखेरि यसबाट क्वेसन्सहरू सोधेको छ है त। साइटोलोजी इट्सेल्फ टपिक के छ, यसले के भन्छ भन्दाखेरि हाम्रो यसमा चाहिँ माइक्रोस्कोपिक साइटोलोजी हेर्छौँ, साइटोप्याथोलोजी हेर्छौँ भनेर पढेका छौँ हामीले है। अब यसमा के त साइटोलोजी भनेको भन्दाखेरि फर्स्ट भनेको साइटोसेन्ट्रिफ्युज है, साइटोसेन्ट्रिफ्युज भनेर छ, अघि मैले तल देखाइसकेँ। अब यसको बारेमा अलिकति लेखौँ है त। साइटोलोजी है, साइटो भनेको सेलको स्टडी है, साइटोलोजी भनेको सेलको स्टडी भनेर छ है त। अब यसमा हजुरले जान्न पर्ने के त भन्दाखेरि फर्स्टमा छ एउटा इफ्युजन। इफ्युजन भनेको के त भन्दाखेरि फ्लुइड इन सेरस क्याभिटी है। सेरस क्याभिटीमा यदि फ्लुइड एकुमुलेसन भयो that's call इफ्युजन है त। यो कुरो एकदम इम्पोर्टेन्ट छ हाम्रो पेरिटोनियम, पेरिकार्डियम है, जहाँ पनि हुन्छ है त, र जोइन्ट्समा पनि है। रुमेटोइड आर्थराइटिसमा चाहिँ हाम्रो इफ्युजन इन अ जोइन्ट हुन्छ, साइनोभियल फ्लुइडको इफ्युजन हुन्छ भनेर सम्झ्यौँ है त। अब आउँछ हाम्रो यस सँगसँगै है अलिअलि इम्पोर्टेन्ट है, यति कुरा चाहिँ ख्याल गर्नु होला है। र अब हामीले यही सँगसँगै साइटोलोजी पढिसकेपछि अलिकति डिपली हामीले पढ्छौँ के त भन्दाखेरि साइटोप्याथोलोजी है, साइटोप्याथोलोजी है, साइटोप्याथोलोजी है त, साइटोप्याथोलोजी है। साइटोप्याथोलोजीमा के पढ्ने त भन्नुहुन्छ भने साइटोप्याथोलोजीमा हामीले पढ्छौँ है। साइटोप्याथोलोजीमा हामीले के पढ्ने हो भन्दाखेरि नर्मल्ली यो चाहिँ हाम्रो डायग्नोसिसको लागि है, डायग्नोसिसको लागि, डायग्नोसिस पोइन्टको भ्यूको लागि एकदम इम्पोर्टेन्ट है, डायग्नोसिस पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट छ है त। डायग्नोसिस पोइन्ट अफ भ्यूको लागि एकदमै इम्पोर्टेन्ट भनेर सम्झिनु होला है त। डायग्नोसिस पोइन्ट अफ भ्यू भनेपछि हाम्रो के हुने भयो normally diagnosis point of view भन्ने बित्तिकै डायग्नोसिस पोइन्ट अफ भ्यू है। डायग्नोसिस पोइन्ट अफ भ्यू भनेको हामीले केही पनि है त, जस्तै सर्भिकल क्यान्सर छ, के छ सर्भिकल क्यान्सर है, सर्भिकल क्यान्सर छ। अर्को के छ ब्रेस्ट क्यान्सर छ है, ब्रेस्ट क्यान्सर छ। सर्भिकल क्यान्सर छ भने हामीले के डिल गर्न सक्छौँ भन्दाखेरि हामीले सर्भिकल क्यान्सर चाहिँ हामीले कसरी गर्न सक्छौँ, प्याप स्मियर टेस्ट है, प्याप स्मियर है, सानो हामीले के गर्न सक्छौँ बायोप्सी गरेर यसको डायग्नोसिस गर्न सक्छौँ है। त्यस्तै यसमा के गर्न सक्छौँ भन्दाखेरि म्यामोग्राफी है, मेमोरी है, मेमोरी ग्ल्यान्डको बायोप्सी है, मेमोरी ग्ल्यान्डको गर्न सक्छौँ। त्यस्तै यही सोध्न खोजेको हामीलाई है त। हो यसरी चाहिँ हाम्रो स्मियर टेस्टको कुराहरू है, यसरी चाहिँ हामीले के गर्न सक्छौँ युज गर्न सक्छौँ है त साइटोलोजीलाई। अर्को यही सँगसँगै साइटोलोजी कसरी इम्पोर्टेन्ट छ है, साइटोलोजी फर रेस्पिरेटरी सिस्टम भनेर अलिअलि है, साइटोलोजी फर रेस्पी है, के छ साइटोलोजी फर रेस्पी है। साइटोलोजी फर रेस्पी यसले के भन्न खोजेको भन्दाखेरि रेस्पीमा हामीले कसरी युज गर्छौँ त साइटोलोजीको भनेको ब्रोन्कियल ब्रसिङ, ब्रोन्कियल वासिङ है, स्पुटम है, के हुन्छ स्पुटम है, स्पुटम है नर्मल्ली। अर्को भनेको ब्रोन्कियल है, ब्रोन्कियल वासिङ है, ब्रोन्कियल वासिङ, यिनीहरू कुरा है, स्पुटम, ब्रोन्कियल वासिङ, यिनीहरूमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ डायग्नोसिसको हिसाबले चाहिँ युज गर्न सक्छौँ है। र अर्को अब आउँछ हाम्रो फ्लुइड है, फ्लुइड पनि इम्पोर्टेन्ट छ। कसरी फ्लुइड इम्पोर्टेन्ट छ भन्दाखेरि हजुरले फ्लुइडमा हामीले पढ्ने भनेको सिएसएफ है, अर्को भनेको के त सिएसएफ भयो, पेरिटोनियल फ्लुइड है, पेरिटोनियल फ्लुइड भनेर पढ्न हुन्छ है त। सिएसएफ पढ्नुहुन्छ, पेरिटोनियल फ्लुइड पढ्नुहुन्छ, साइनोभियल फ्लुइड पढ्नुहुन्छ है, पेरिकार्डियल फ्लुइड पढ्नुहुन्छ है, पेरिकार्डियल फ्लुइड है। अर्को हाम्रो के हुन्छ साइनोभियल फ्लुइड है, साइनोभियल फ्लुइड है। यी कुराहरू चाहिँ हामीले के गर्छौँ यसमा फ्लुइड्समा डायग्नोसिस गर्छौँ है त। सरी है, यसरी चाहिँ हामीले के गर्छौँ फ्लुइड्सको एकुमुलेसन अथवा फ्लुइड्सको डायग्नोसिसमा हेल्प गर्छौँ हिस्टोप्याथोलोजी तरिकाले है त। अब यसरी नै हामीले के गर्छौँ भन्दाखेरि अब साइटोसेन्ट्रिफ्युजको कन्सेप्ट आएको थियो अलिअलि है, साइटोसेन्ट्रिफ्युजको कुराहरू है त, यति हामीले साइटोलोजीमा पढ्छौँ। अब आयो साइटोसेन्ट्रिफ्युज, हजुरले यो देख्नु भएको छ है, यो ल्याबमा एकदमै हुन्छ है, बायोकेमिस्ट्री ल्याबमा हेर्नुभयो भने यसरी हामीले यसमा एउटा लिक्विड एजेन्ट राखेर फन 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 घुमाउँछौँ। यसले के गर्छ? साइटोसेन्ट्रिफ्युज गर्छ, जसले गर्दाखेरि सेडिमेन्ट तलपट्टि हुन्छ है। So it's called cytocentrifuge है। साइटोसेन्ट्रिफ्युज हो। Urine and CSF are specially suitable for this technique है। नर्मली के के सुइटेबल हुन्छ भनेर सोध्छ, यसमा सम्झिन पर्ने हजुरले युरिन हुन्छ, अर्को हुन्छ सिएसएफ है। युरिन र सिएसएफ are suitable भनेर सम्झिनु होला है। Urine and CSF are suitable for cytocentrifuge है। अब आउँछ हाम्रो यस्तै टपिक इम्पोर्टेन्ट भनेको सेरिब्रो स्पाइनल फ्लुइड है, सिएसएफ है त। यो डायग्नोसिस हिसाबले पनि इम्पोर्टेन्ट छ है। डायग्नोसिस हिसाबले पनि हाम्रो सेरिब्रो स्पाइनल फ्लुइड एकदम इम्पोर्टेन्ट छ है त। यसमा के सोध्छ त? साइटोसेन्ट्रिफ्युज भयो, सर्भिक्स भयो, जेन्थो भयो होइन, बारबडी भयो। अब अर्को के सोध्छ भन्दाखेरि हाम्रो साइटोसेन्ट्रिफ्युजकै टर्ममा है, साइटोसेन्ट्रिफ्युजकै टर्ममा के सोध्छ त भन्दाखेरि सिएसएफमा है, सिएसएफ कहाँ भन्छ है? फर्स्ट क्वेसन नै के हो? फर्मड इन है, फर्मड कहाँ हुन्छ भनेर सोध्यो भने नर्मल्ली है हजुरलाई थाहा छ होला, सिएनएसमा पढ्नु भएको छ, कोरोइड प्लेक्सस है। कहाँ बन्छ सोध्यो भने CSF is formed in choroid plexus है। यो हाम्रो के गरेको भन्दाखेरि लुम्बर पङ्चर है, लुम्बर पङ्चर गरेको भनेर सम्झिनु होला है त। कोरोइड प्लेक्सस हो यो है। कोरोइड प्लेक्ससको तरिकाले यो युज गर्छौँ भनेर सम्झिनु होला है त। कोरोइड प्लेक्ससको तरिकाले यो युज गर्छौँ। अब यही सँगै अर्को के छ त है, हामीले अरू पढ्न पर्ने के हो त भनेर सम्झिँदाखेरि चाहिँ है, नर्मल्ली अब लुम्बर पङ्क्चर चाहिँ कुनमा गर्छौँ भनेर सम्झिन्छौँ है। लुम्बर पङ्क्चर जुन छ यो कहाँ गरिन्छ भनेर सोध्छ है। कति गर्ने हो लुम्बर पङ्क्चर भन्छौँ है। लुम्बर पङ्क्चर यसले कति हुन्छ, कति निकाल्छौँ भन्दाखेरि यसले लुम्बर पङ्क्चरमा हामीले 3 to 5 ml है, 3 to 5 ml हामीले फ्लुइड निकाल्ने, सेरिब्रो स्पाइनल फ्लुइड निकाल्ने हो। कुन पार्टमा भनेर सोध्छ, यो चाहिँ हाम्रो L2 देखि L3 भर्टिब्रा है, L2 देखि L3 भर्टिब्रामा लुम्बर पङ्क्चर गर्ने हो भनेर सम्झिनु होला है त। कहाँ बन्छ? कोरोइड प्लेक्ससमा बन्छ है। अब यसपछि है, यसपछि हजुरले अर्को पढ्नको लागि के छ भन्दाखेरि नर्मल्ली इन्जुरी भयो है, इन्जुरी भइसकेपछि blood due to injury is not evenly distributed भनेर अलिअलि कुराहरू छ है। अब यही सँगसँगै एउटा अर्को कुरा है, यो पढिसक्नुभयो भने एउटा अर्को टर्म भनेको है जेन्थोक्रोमिया भनेर सम्झिनु होला। जेन्थोक्रोमिया भन्छौँ है, यसलाई के भन्छौँ? जेन्थोक्रोमिया। के हो त जेन्थोक्रोमिया भनेको भन्दाखेरि yellowish discoloration of spinal fluid है। येलोइस डिस्कलरेसन अफ स्पाइनल फ्लुइडलाई के भन्छौँ है, के सम्झिन पर्यो? येलोइस डिस्कलरेसन अफ के त भन्दाखेरि स्पाइनल फ्लुइड है। स्पाइनल फ्लुइडको येलोइस डिस्कलरेसनलाई हामीले के भन्छौँ? जेन्थोक्रोमिया है। जेन्थो भनेको येलोइस, क्रोमिया भनेको कलर, सो कलर चेन्ज हुनु एस कल के भन्दाखेरि जेन्थोक्रोमिया है। र यो किन हुन्छ भन्दाखेरि डिस्ट्रक्सन अफ ब्रेन टिस्यु है। जुन हाम्रो ब्रेन टिस्यु छ, ब्रेन टिस्युको डिस्ट्रक्सनले गर्दा हुन्छ है, ब्रेन टिस्युको डिस्ट्रक्सनले गर्दा हुन्छ भनेर सम्झिनु होला है त। नर्मल्ली अब यति भइसकेपछि है, नर्मल्ली जेन्थोक्रोमिया पनि हामीले पढ्यौँ है। नर्मल्ली अब क्लटको बारेमा पनि अलिअलि है, सिएसएफ इन मेनिन्जाइटिस खासै इम्पोर्टेन्ट छैन है, हामीले नपढ्दा पनि हुन्छ। सिएसएफ इन मेनिन्जाइटिस यताउता खासै सोधेको छैन है त। अब अलिकति क्लटको बारेमा पढौँ है। क्लट कतै कतै सोधेको छ हामीलाई। क्लट के हो? क्लट है त, के हो त क्लट भनेको भनेर सोध्छ है। नर्मल्ली क्लट फर्मेसन भनेको indicates the presence of fibrinogen है। क्लट छ भने यसले के गर्छ? फिब्रिनोजेनको प्रेसेन्स है, फिब्रिनोजेनको प्रेसेन्स देखाउँछ। र अब यसमा क्लटको बारेमा अलिअलि सोध्छ। वेब लाइक कहाँ हुन्छ, स्मल क्लट कहाँ हुन्छ, मासमा कहाँ हुन्छ र लार्ज क्लट कहाँ हुन्छ। इम्पोर्टेन्ट छ। वेब लाइक कहाँ हुन्छ भनेपछि टिबी भनेर सम्झिनु होला है। ट्युबरक्लोसिसमा हाम्रो वेब लाइक क्लट हुन्छ।
अब स्मल क्लट चाहिँ कहाँ हुन्छ भनेर क्वेसनले सोध्यो भने प्यारियस है, PARESIS है, पेरिस भनेर प्यारेसिस भनेर सम्झिनु होला। मास क्लट, मासमा क्लट कहाँ हुन्छ सोध्नुभयो भने ब्लकेज अफ स्पाइनल सर्कुलेसन है, स्पाइनल सर्कुलेसनको ब्लकेज भयो भने हाम्रो के हुन्छ, मास क्लट हुन्छ। लार्ज क्लट कहाँ हुन्छ भन्दाखेरि मेनिन्जाइटिसमा हुन्छ है, मेनिन्जाइटिस है त, मेनिन्जाइटिसमा हुन्छ। यति कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, मगअप गर्नु होला है त, एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ है। र हाम्रो हिस्टोप्याथोलोजी र यति पढ्दाखेरि मोर देन इनफ हुन्छ है। र हामी क्वाडमा अरू कुरो डिस्कस गर्छौँ।